तपाईका लागि २०७५ साल चैत्र १६ गते शनिबार, तदनुसार इस्वी सम्वत २०१९ मार्च ३० तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशिहरूको लागि आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त हुन सक्दैन। सुरुमा दिक्क र झर्को लाग्न सक्छ, महसुस हुने सम्भावना रहेको छ। श्रमिक, पशुपालन र कृषि क्षेत्रहरूबाट फुर्सद नपाउनाले बढी थाकिएको अनुभूति हुनेछ। बेलुकाको बास वा खानपानमा तत्लिन पर्नु पर्ला। त्यस्तै सामान हराउने वा प्रतिष्ठा गुम्ने परिस्थिति पनि आउन सक्छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर काम गरेमा भाग्य वृद्धि हुन सक्छ। नवौं भावको चन्द्रमा रहेकोले सुख सुविधाहरू र आनन्द प्राप्तिको योग रहेको छ। आज धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापहरूमा सहभागी बन्नु राम्रो मानिनेछ। व्यक्तिगत मान सम्मानको रक्षाका लागि प्रयास हुनेछ। साँझ पख शुभ कुराको सङ्केत पनि मिल्ने सम्भावना छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्याले अल्मलिएर आजको दिन व्यतीत हुने सम्भावना छ। यात्राका क्रममा सचेत रहनुहोला। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। आठौँ चन्द्रमा छ, आवेगमा आउनु ठिक हुँदैन। शीघ्र निर्णय र क्रोध आजका लागि शत्रु हुन सक्छन्। किसिम किसिमका समस्याहरू निम्तिन सक्छन्। समाधान गरेर जानुहोला मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन महत्त्वपूर्ण रहनेछ। आनन्द र रमणीयका लागि समय र धन खर्च गर्नुपर्ने हुने सम्भावना छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझमको समय व्यतीत हुने समय रहेको देखिन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुने योग रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि मुद्दा मामिला र अड्डा अदालतको काममा विलम्ब हुने सम्भावना छ। प्रतियोगिताबाट निराश हात लाग्नेछ। तारिक र बौद्धिक क्षेत्रबाट सफलता लिन सकिँदैन। पढाइ लेखाइमा ध्यान केन्द्रित हुँदैन। मनमा अशान्ति, छटपट्टिको व्यस्त रहनुहुनेछ। भोग विलासमा आकर्षण बढ्नुको साथै विलासिता र मनोरञ्जनका काम समय र धन खर्च हुने सम्भावना रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि विद्यार्थीका लागि सकारात्मक दिन रहनेछ भने प्रेम सम्बन्ध र मनोरञ्जन र खेलवाडका कारण अध्ययनको क्षेत्रमा बाधा पुग्न सक्छ, सचेत हुनुहोला। आजको चिन्तन र उपायले वैराग्य र निराशता बढाउन सकिनेछ, त्यसैले बढी नघोरिनु राम्रो हुनेछ। व्यावहारिक र प्राविधिक काममा ठूलो सफलता नमिल्न सक्छ, तर परिश्रम भने छाड्नु हुँदैन कन्या राशि हुनेहरूले। तुला राशि। तुला राशि हुनेहरूको लागि आफन्त, सहयोगी र मित्रवर्गहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीयताको ढङ्गले गरिएको क्रियाकलापहरू सफलता पाउनेछन्। परिवारमा रमाइलो र जमघट हुनेछ र अभिभावकले सन्तुष्ट जनाउनेछन्। घरायसी सुखमा अनुकूलता हुनेछ। आफन्तजनको भेटघाटले मन प्रफुल्लित हुनेछ। मान सम्मान एवं विचलित भएका कुराहरूबाट पनि सन्तुष्ट प्राप्त हुनेछ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सामाजिक काममा मरिहत्ते गरी खट्दा समेत चाहेको परिणाम नआउनाले दिक्क लाग्ने सम्भावना रहेको छ, तर अन्त्यमा प्रतिष्ठा प्राप्त हुने देखिन्छ। दाजुभाइ वा नजिकको मित्रले सकेसम्म सहयोग र सद्भाव प्रदान गर्नेछन्। अल्छीपना र आलस्यता ननिम्त्याएकै राम्रो हुनेछ सफलताको लागि। ज्ञान, वैराग्य र आध्यात्मको भावना जाग्न सक्छ। ध्यान दिनुहोला वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनुको लागि दिनदुखीलाई गरेको सहयोगले भाग्य बढ्नेछ। आर्थिक क्षेत्रबाट ठूलो लाभ लिन सकिने छैन, तर दैनिकीमा सकेसम्म अवसर प्राप्त हुनेछ। ती अवसरहरूलाई नगुमाउनुहोला। स्वास्थ्यमा चिसो र घाँटीमा समस्या आउने सम्भावना देखिन्छ। कार्यमा विलम्ब हुने, मनोरञ्जक क्रियाकलापहरूमा धन खर्च हुने रहेको सम्भावना रहेको छ। दिदीबहिनी तथा भान्जाभान्जीहरूको चाहना पुरा नहुनाले ठाकठुक पर्न सक्छ धनु राशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनको लागि मन उत्ताउलो बन्न सक्छ।
रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु बेस हुनेछ। नियमित तथा दैनिक काम धन्दाहरू र व्यवहारबाट सामान्यतया फाइदा नै उठ्नेछ। नयाँ कारोबार गर्नु बेस हुँदैन। लगानी गरेका धनमालहरू शीघ्र प्रतिफल पाउने छैन। दीर्घकालीनसम्म अडिएर नबन्न नै बेस हुनेछ। त्यसैले तुरन्त पुनः काम थाल्नु हुने नै राम्रो मानिनेछ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनको लागि धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्छ। दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। परोपकार क्षेत्रमा लगानीको समय रहेको छ। पशु चौपायाबाट लाभ प्राप्त हुन सक्छ। दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ। दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि काम सम्पन्न हुने सम्भावना पनि रहेको छ। दूर दराजको यात्राबाट लाभ लिन पनि सकिनेछ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनुको लागि जिम्मेवारीप्रति सचेत रहनुपर्छ। परिश्रम र मेहनत गर्न सकेका काममा चिताएको काममा सफलता पाउन सकिनेछ। कारोबार प्राप्तिप्रति ध्यान दिनुहोला। आर्थिक समस्याले पिरोल्ने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा सामान्य खटपट हुन सक्छ। आर्थिक पक्षमा ठुलै फड्को मार्न लागि परिश्रम लगनशील भएर काम गर्नु उचित रहनेछ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।